नयाँ भिडियो ल्याएको छु। कस्तो भिडियो भने चाहिँ बाहिर टाइटल र थम्बनेलले पनि थाहा पाइसक्नु भयो होला। र आज चाहिँ खास गरी मैले चाहिँ मेरो बुनुले भनेको भएर चाहिँ आज भिडियो बनाएको छु। सो I hope तपाईँहरू चाहिँ लास्टसम्म हेरेर इन्जोय गरिरहनुहुन्छ होला। त्यही हो, लास्टसम्म हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु है त। Let's go. आज कति रमाइलो हुन्छ भनेर म तपाईँहरूलाई यो भिडियोको मार्फत देखाउने छु। Let's go. अब चाहिँ हामी हिँडेको, अब त्यहीँ पुगेपछि मैले तपाईँहरूलाई देखाउने छु है त। Let's go. अब चाहिँ let's go त अघि पनि भन्छ कि, त्यही पनि अब चाहिँ हामी हिँड्यौँ है त।
A few moments later.
हामी चाहिँ फाइनली आयौँ।
हाई, मेरो मामा चाहिँ मेरो मामा घर आयो। मेरो मामा घर आयो।
हेलो, कता ब्रो?
मामा घर पुग्नुभयो। नकमा दिदीहरू, म चाहिँ अहिले नाइरुसमा छु। अहिले फेरि कटहर। अहिले चाहिँ म साथीको घर देखाउँदैछु है।
अहिले चाहिँ अब बुनुको साथीको घर देखाउँछ अरे बुनुले चाहिँ। यस्तो छ है चरङ्गे चाहिँ, देवदह चरङ्गे बुटोलतिर, बुटोलदेखि आएको हामी चाहिँ।
चरङ्गे भनेको यस्तो हो। आउने उता हेर्नुहोस् अब
तपाईँहरूलाई चाहिँ हामी कहाँ आएको जस्तो लाग्छ होला। म चाहिँ चरङ्गे आएको है। अघि भर्खरै भनिसकेँ चरङ्गे मेरो कान्छी मम्मीको माइत। कान्छी मम्मी भनेर चाहिँ तपाईँहरूले चाहिँ फेरि कान्छी मम्मी भन्ने सोच्दै हुनुहुन्छ र मेरो अङ्कलको मिसेस। सो त्यही हो मेरो बुनु। बुनुले चाहिँ म साथीलाई बोलाउँदैछ, साथी चाहिँ आएको छैन।
साथीहरू, आज चाहिँ मैले भनेको नकमा दिदीलाई भ्लग बनाउनु हिजो, त्यही भएर नकमा दिदीले भ्लग बनाउनु भयो। आउनुहोस्।
अब तपाईँहरूलाई चाहिँ म चरङ्गेको भ्यू देखाउने छु, हाम्रो घरको वरिपरिको है त। उताबाट उयो ट्र्याक्टर आउँदैछ,
अनि यो भिडियो मन पर्यो भने like and share and comment गरिदिनु होला।
यस्तो धुलो उडिरहेको छ।
दिनु
कसले दिनुभएको नि चक्लेट?
विदेशबाट पठाएको हो यो चाहिँ।
कसले?
यो मन पर्यो ल्याइदिनु भएको यो चाहिँ।
ठुलो ड्याडीले ल्याइदिनु भएको होला नि।
आउनुहोस्, म अझ देखाउँछु हजुरहरूलाई। उता चाहिँ रुखमा चढेर आउनुहोस्।
हाम्रो चाहिँ फुपूहरू भर्खर आइपुग्नु भयो, हामी चाहिँ अघि नै आइसकेको थियो। बुनुले चाहिँ मेरो छोरी र भतिनीलाई देखेर अटोमा चाहिँ भागिरहेको छ। देखाउँछु है त म तपाईँलाई। तपाईँहरूलाई चाहिँ म मेरो भतिनी र उयो के अरे हजुर छोरी, हामी त तिमीलाई लिन गएर आएको। मेरो भतिनी अनि छोरी। हेलो भन नि त, अब हेलो भन नि त छोरी।
Thank you.
मेरो छोरीको फेस हेर्नु रियाक्सन भयो। ल अब तिनजना भएपछि त खेल्नुपर्छ अब खाना खाएर। भतिनी भतिनी समामा उता भित्र खाने अस्ति नै आएको है।
आएन।
हेलो हेलो भन नि छोरी। कहाँ आएको रे छोरी?
कति बज्यो टाइम? आउनु भयो ड्याडी।
ऊ त दाईहरू आउँदै हुनुहुन्छ, दाई र के अरे दिदी आउँदै हुनुहुन्छ, दाई र दिदी स्कुटीमा ऊ त हुनुहुन्छ। अब आएपछि देखाउँछ त। ए आउनुहुन्छ कि यता आऊ कि कता हो? ए हो हाम्रो कान्छी मम्मीको माइत चाहिँ बाजे, कान्छी मम्मीको ड्याडी है बाजे, हाम्रो बाजे। हेलो माइजू, हेलो भनिदिनु न युट्युबमा। छोरी कता हिँडेको छोरी? पुसु, मेरो पुसु, साइला पुसु। हाम्रो माइजूहरूको चाहिँ यहाँ बङ्गुर छ, बङ्गुर पाल्नुभएको छ हाम्रो माइजूले चाहिँ।
अब तपाईँहरूलाई पनि देखाउँछु ल, टाढैबाट भयो भने हामीले चाहिँ बुङ्गुर खाँदैनौँ, त्यही पनि तपाईँहरूलाई देखाउने छु टाढैबाट। यहाँ चाहिँ यस्तो रहेछ, नानीहरू चाहिँ यहीँ आइसकेको छ। बुङ्गुर फार्म। ए बुङ्गुर सुतिरहेको छ। बुनु अछि। ए एउटा बुङ्गुर त यहीँ रहेछ, मैले नदेखेको। अँ पक्ष पनि देखेँ।
एउटा पनि छ।
ए यता पनि छ।
ओ उता पछाडि।
अब यहाँ पनि रहेछ, सानो सानो बच्चा नै रहेछ यिनीहरू चाहिँ। बुनु देखाइदिउँ त अनि यहाँ भ्लगमा देखाइदिउँ त अनि के हो यो?
यो त के भन्छ त्यो के नास्याको घरको पिक जस्तै छ
यता पनि रहेछ, यता पनि रहेछ।
है।
सबैजनाले एउटा एउटा रहेछ ठाउँ चाहिँ।
मासाको है डान्स गर्छ।
यता मुख चाहिँ यता यस्तो गरेर बसिरहेको छ।
यता आउनु न,
अनि यता पनि छ।
यता आउनु न। यो
ए यता पनि सुत्दैछ
पिकको घरकोमा जाँदाखेरि मलाई ऊ त्यो बुङ्गुरले उता सारेको।
र यस्तो छ।
उता हेर्नु आउन बच्चा। छुन मिल्छ? मिल्छ नि। छुन के गर्छ?
ए छुनु हुँदैन है।
केही गर्दैन केही।
मैले त साँच्चीकै भनेको त
भदिनी चित्ताको रहेछ, मैले पनि साँच्चैको भनेर डराइरहेको बाहिर निस्क्यो भनेर पिक चाहिँ बुनु पो ए भदिनी पो रहेछ। कस्तो भदिनीलाई मैले बुनु बुनु भन्नु।
सिंह
तिम्रो बाउ
घुङ्गा गरेको।
मेरो छोरी भदिनी उता अगाडि बुनु
सुतेछ भित्र। को ठुलो हो र?
कति ठुल्ठुलो सुतेछ है,
म त यति सानो सानो भनेको ठुल्ठुलो पो हुँदो रहेछ।
सुतिरहेछ। अघि नै देखाएको मैले तपाईँहरूलाई चाहिँ। ल अब जाऊँ।
तर सानो अघि सानो सानो हुन्छ भनेको ठुल्ठुलो पो हुँदो रहेछ।
यस्तो
बाहिर निक्लिन्न।
बुनु चाहिँ एक्लै अगाडि गइरहेछ। ठ्याक्क हाम्रो घरकै ठ्याक्क पछाडि हो है यो फार्महरू भएको चाहिँ, यो पुरै फार्म हो यो। यहाँ चाहिँ हाँस पनि छ।
भाले भाले
त्यो चिउराको भुस खान्छ है।
म त कुखुराको
हेलो गाइस, मेरो भाइ तपाईँ देखाउँछु त मेरो भाइको फेस। अब यहाँ हेर्नु, यहाँ हेलो भन्। ए हल्लियो भाइ क्यामेरा। यहाँ मेरो भदिनी फेरि ताली बजाउँदैछ।
के भयो मिगी?
बुनु के भयो?
छालाउको छुवा छालाउको भन्दा खुन आइसक्यो।
छाला के हो? फेरि बुङ्गुर हेर्न आइरहेछन्। ऊ हान्दै लडेन मेरो भदिनी चाहिँ।
बाख्रा के गरे हौ?
मेरो भदिनी।
मिगी नआऊ नाके त कहाँनिर सबै हामी त जाने होइन हो होइन, हामी दिउँसो आउन हेर्न बङ्गु। राति हुने भयो त 12 बज्छ भयो, म त घर जाने। मम्मी र मामा घर बस्दा बसेको दुई दिन भयो।
यो चाहिँ बाख्राको खोर रहेछ। यहाँभित्र चाहिँ बाख्रा छ। अनि यता चाहिँ अघि मैले तपाईँहरूलाई देखाइसकेँ बुङ्गुरको फार्म, पिग फार्म। ओइ ओइ आइज, गरिदिन्छु झन् भिडियो। के खाएको?
यति ठुलो
मलाई पनि यहाँ
जानु
पैसा देऊ न। अनि कसको चुरा लगाएको र?
छैन नाचेको
मलाई पनि देऊ न छोरी, मलाई पनि देऊ न। अर्को कि नयाँ के?
नयाँ
अँ
10 रुपियाँको दुई हो, 20 रुपियाँको चारवटा हो।
भदिनी मलाई पनि देऊ न।
यहाँ अर्को साइडबाट दिन्छु।
एक्लै खाने। कति रुपियाँमा किनेको? 10 रुपियाँ।
न 20 रुपियाँ।
20 रुपियाँ हो?
10 रुपियाँको दुईवटा, 20 रुपियाँको के चारवटा।
अँ हो र?
कसले किनिदिनु भयो त? म नखाने। कसले किनिदिनु भयो र? कसले किनिदिनु भयो र? सुइयो के?
पछाडिको साइड हो, त्यो साइडको हुन्छ।
मेरो पनि खुल्यो।
मिठो छ।
बिहार्यौ
This is so sweet. हजुर,
मिजीले बिहारिसक्यो नि त, एउटा चुरा
कसले किनिदिनु भएको र?
जसले यो नि त्यहीले मैले।
हजुर, आमामा,
हो त न।
के हो यस्तो फेरि?
कसले दिनुभएको पैसा?
चुरा लाएर
साइला बाजेले।
ए साइला पुसुलाई ठग्यो अब पैसा मागेर भर्खरै भात खाएको हो।
साइला बाजेर हेर्नु ड्याडीलाई।
इम्ली गयो खै? अह, कस्तो राम्रो रहेछ त्यो त।
10 रुपियाँको एउटा भर्खर खोल्ने
नै अहिले खाऊँ क्या। कस्तो लाग्यो? ओहो, ल जाऊँ अब।
ए पानीदेखि हाल्यो।
के गरेको?
हेर्नु माटो खेलिराख्यो अनि बिस्तारोमा आफूले नै खेलेको त भर्खरै हालेको। हालेर के काम हेरेर
फुट्यो।
फुटेर त खानु।
छोरी आऊ यहाँ, त्यो नखेल के माटो भदिनी भ्याइएर फुट्यो त्यो।
छोरा कहाँ फुट्यो होला?
यता तल यतातिर फुट्यो क्या। I love you, Padini.
I love you too.
I love you.
भर्खर खोल्ने
नै अहिले खाऊँ क्या। कस्तो लाग्यो? ओहो, ल जाऊँ अब।
2 hours later.
अब चाहिँ हामी त्रिशुली जान लागेको सबैजना। हामी चाहिँ भर्खरै आयौँ, अलिकति पुल देखेछ, अब अलिक उता गएपछि देखाउँछु ल। हामी चाहिँ भर्खरै अटोमा मुना चाहिँ अटोमा आएको।
कहाँ हो दिदी? बाटो देखाउनु।
यो पुल देखेपछि त भइहाल्यो नि। भदिनी ल ल जाऊँ होइन मुना।
ए अझै उतै हो के हो? यही हो।
यो पुल देखेपछि त यही त हो नि, त्रिशुली खोला। यो पुलबाट जाने हो क्या? मम्मी एक्लै त्यहाँ।
यहाँ चाहिँ पौडी पनि खेल्छन्। ए मम्मीको नि यहाँ भिडियो गराउनु भन्दा ल यस्तो रहेछ। सबै अगाडि गइसक्नुभयो, म चाहिँ पछाडि पछाडि छु। कति राम्रो रहेछ। हुन त म पहिला पनि आएको हो, तर अहिले चाहिँ धेरै पछि आएँ। यस्तो छ। यो पनि पुल नै हो। यहाँ चाहिँ गाडीहरू हुन्छ। अनि यहाँ चाहिँ अर्को पुल छ, झोलङ्गे पुल। यहाँ हुनुहुन्छ मेरो मम्मी र दिदी।
यता हेर्न, साइडमा आएर त लौ मेरो फोटो खिच्दै लौ मेरो फोटो खिच्देऊ।
मम्मीको फोटो खिचिदिन्छु ल एकछिन।
के अरे यो सिमानेहरूले बोलाएको रहेछ।
ल
गाडीको आवाज सुनेन।
के हो र यो?
गाडीको आवाज सुन, गाडीको आवाज सुन।
गाडी कसको र यो? कसको र?
किलर किङको
My God, हेर्नुहोस् है मेरो भाइहरू।
So guys,
load के गर्छ, लोड छ र।
यहाँ चाहिँ स्विमिङ खेल्ने रहेछ। यो खोलामा चाहिँ सानो खोला रहेछ, तर यहीँ रहेछ खेल्ने चाहिँ स्विमिङ। पुलको छेउमा त्यस्तो रहेछ।
सुन के चाबी भेट गया, सुन के चाबी सुन के चाबी भेट गया, सुन के चाबी भेट गया,
विप्लव होइन विप्सन। के हो छोरी यो?
सुन के चाबी भेट गया,
म हिमाल चढे हो।
म हिमाल चढे हो।
सुन के चाबी भेट गया।
ए रोड लास क्या त खोलामा आएर हिमाल।
मिगिन बुनो अन्त के आऊ क्या, आउनुहोस् आउनुहोस्।
बाई।
लाग्छ बाई।
उतैमा हिँड्दै गर।
हामी चाहिँ भर्खरै घर आयो। अहिले चाहिँ 7:20 भएको छ साँझको। सो त्यही हो, तपाईँहरूले चाहिँ लास्टसम्म मेरो भिडियो हेरिदिनु भयो, त्यसको लागि चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि त्यही हो, सकेसम्म छिटै फेरि अर्को भिडियो ल्याउने छु तपाईँहरू मार्फत। अनि त्यही हो, अब त के भन्नु होइन, त्यही हो, thank you so much. अब चाहिँ फेरि अर्को भिडियोमा भेटौँला। Bye bye guys.